नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशमा विद्यमान कानुन त छँदैछ, कानुन हुँदाहुँदै पनि मानिसहरूले कतिपय सिधा सोझा सिधा भन्छ नि सर्वहारा वर्गले चाहिँ अझै पनि न्याय नपाइरहेको अवस्था छ। यद्यपि हामीसँग एकजना एकदमै वृद्ध बा आउनुभएको छ। म अन्यायमा परेँ बाबु, मेरो आवाज उठाइदिनु पर्यो भनेर उहाँले अनुरोध गर्नुभएको छ। बाँकी उहाँको समस्या के रहेछ, वास्तविक समस्या किन चाहिँ यति वृद्ध अवस्थामा चाहिँ पीडा खेपिरहनु भएको छ, हामी उहाँसँगै बुझ्न चाहन्छौँ। बा यहाँलाई नमस्ते। हजुरको नाम?
रामचन्द्र सङ्ग्रौला।
रामचन्द्र सङ्ग्रौला।
सङ्ग्रौला।
घर कहाँ हजुर?
मेरो थाई तेह्रथुम आठाई गाउँपालिका वडा नम्बर 3 हो।
हजुर।
मेरो श्रीमती बिमारी भई बिएनजीमा 16 लाख रुपियाँ खर्च भयो। त्यहाँ निको नहुने भयो खरायो लग्यो। त्यहाँबाट अनि त्यो बिमारी राख्न अन्त पनि अप्ठ्यारो भयो। अनि 1 कट्ठा 14 धुर जग्गा लिएकोमा जग्गा लिएको, अहिले त्यो जग्गा लिएको 6 वर्ष भयो। अब त्यो 6 वर्ष हुँदाखेरि त्यहाँका जो दलालहरूले त्यो जग्गामा 66 सालमा शङ्कर पोखरेल गाउँको अध्यक्ष एमालेको 2 खेप बेच्न सिफारिस गर्ने, माओवादीको नगेन्द्र घिमिरे भन्ने डबल बेच्न सुरु गरेछन्।
हुन्छ।
त्यसको कारण अनि त्यसमा जुन जो किन्ने उदयबहादुर खत्री छतलेघरको दलाल पहुँचसँग दलालहरूले 66 साल 4/4मा गेना छिमेकी गेना प्याकुरेल र प्याकुरेलकी बुहारी गोमाका नाउँमा बेचेको जग्गा, उनीहरू 66 सालमा बेचेको जग्गा त्यो प्याकुरेलले चाहिँ त्योभन्दा अगाडि 53 सालमा 1 कट्ठा लिएको परसहरू पऱ्यो र नगेन्द्र घिमिरेको पर्दाखेरि उसले चाहिँ छिमेकीलाई बेच्यो। कति बेच्यो भन्दा 14 धुर जग्गा बेच्यो। 14 धुर जग्गा बेचिसकेपछि अनि त्यो ज्ञानाथ प्याकुरेलले चाहिँ एउटा मणिपुरबाट आउने पाठकलाई बेच्यो। पाठकले पाठक होमनाथ पाठकबाट मैले लिएँ। अनि लिइसकेपछि अनि अड्डामा गएर सबै अमिनीहरू राखेर पास गरियो। पास गरेर भोलिपल्ट घर बनाउनु त बिमारी राख्ने अलिक बढाउन खोज्दाखेरि त त्यहाँका छिमेकीहरूले सबैले बाटो छेके। कारण के हो, किन छेकियो? एकखेप त नसक्ने भएको एउटा तुलप्रसाद भुजेलले होइन 25 वर्ष बसेको बाटो छेक्न पाइँदैन, पछि कुरो गर्नुपर्छ भनेर उसले भन्यो। भन्दाखेरि हुन्छ भनेर उसले सहयोग दियो, सबै कुरा ल्याइदियो, घर बनाउँदै गयो। बर्खा मास नभनिकन असौज 18 गते उहाँबाट त्यो बिमारी त्यहाँ ल्याउने काम भयो। कामले मैले भइसकेपछि उदयबहादुर खत्रीले 50 जना मान्छे ल्याएर त्यो उनीहरूले देखाएका जग्गा किलाहरू पाकपोक उखेलेर फ्याँके। कारण के हो त भनेर अनि चन्द्रगढीका वकिलहरू काम गर्ने मान्छेहरूलाई मैले त यस्तो जग्गा किनेको, यो किन यस्तो भयो भनेर सेरस्ता देखाउँदा तपाईँको ठहर छ, तपाईँको सधैँ कुरा हो भन्ने उ गरे। अब मैले लिँदा चाहिँ कतिमा लिएँ त भन्दाखेरि 15.5 लाख दाम, पास गर्छ जति गर्छ 16 लाख। अब त्यसमा चाहिँ 15 लाख रुपियाँ चाहिँ मैले अरू ती सबै सिर्जना गरेर बस्नु भने पारेँ। पारिसकेपछि अब त्यो बिमारी ल्याइयो। बिमारी ल्याइसकेपछि के छ त यहाँ कुरो भनेर अनि त्यो उकिलहरू सोद्धा तपाईँले अदालतमा बाजी दिनु, अमिनी पनि लानु, नापीको अमिनी भनेर नापीको अमिनी लगियो। नापीको अमिनी लाँदा पश्चिमपट्टि आयो जग्गा, त्योभन्दा अगाडि अख्तियारमा पनि आएँ। तपाईँको घर कहाँनिर छ भन्दा उत्तर र पश्चिमको एक कट्ठाको ठ्याक्कै सिमाना छ भन्दा त्योदेखि पश्चिमपट्टि छ 1085को, उत्तरपट्टि छ 1083को भन्ने उनीहरूले त्यो कुरो गरे। अब गरिसकेपछि जाऊ अदालत, अदालतै हो भनेर अदालतमा गएर न्याम पुर्याएर वादी न्याय माग्न भनेर वादी हाले। वादी हालिसकेपछि त्यो मेरा नाउँमा अन्य वादी हालेँ, वादी हाल्दा प्रतिवादी खाप्दैन, धनी पूर्जा पनि देखिँदैन, नागरिकता पनि देखिँदैन, राजीनामा पनि देखिँदैन, तिम्रो भो भो भन्ने हल्ला पनि गरे अब अदालतमा। अब त्यति भइसकेपछि त्यहाँ अदालतबाटै पनि कर्म जादु चलाएका छन्। त्यसो भइसकेपछि अब किन यो यसो भयो त भनेपछि त त्यो नगेन्द्र घिमिरे बेच्ने, शङ्कर पोखरेल दोहोरो पास गर्न सिफारिस गर्ने, उदयबहादुर खत्री लिने गरेर 14 धुर जग्गा चाहिँ 70 साल 8/11 दोहोरो पास गरेको रहेछ। दलाबलाहरूले शङ्कर पोखरेल एमालेको, बेच्ने नगेन्द्र घिमिरे माओवादीको, किन्ने काङ्ग्रेसको। अन्त उनीहरूले त मलाई त त्यहाँ म त तेह्रथुमको मान्छे, एमाले एमाले थर्काउने, माओवादी माओवादी थर्काउने, काङ्ग्रेस काङ्ग्रेस थर्काउने, विविध कुरा ती आसाम मणिपुरबाट आएका मान्छेहरूले त्यहाँ मलाई त हैरानी ठुलो खेलाए। बुढी रुङ्नु कि न्याय माग्न जानु कि हैरानी भयो। अनि फेरि छिमेकी राजवंशी 3 वर्षसँगै मिलेर बसेका विपद भन्ने राजवंशीका दिदी मुसुरी राजवंशी र सुसु राजवंशी उचालेर गडाममा उताबाट पनि घर मिचेर बनाउँदै ल्याए। किन यसो गरेको, यस्तो गर्नु हुँदैन भन्दा फरुवा देखाउने हरे गर्ने काम भयो, भएपछि त अत्याचारै भयो भनेर सिडिओमा गएँ। सिटीमा जाँदा जग्गाको हकमा तिमीले अदालतमै जानु, शान्ति सुरक्षाको हकमा कडा म गरिदिन्छु भनेर चाराली र धुलाबारी सहितमा जिल्ला प्रहरी कार्यालयबाट कारबाही त्यहाँ केही गर्न यिनीहरूले नपाउन्, शान्ति सुरक्षा दिनु भन्ने आदेश पनि भयो। त्यसदेखि पछाडि के भयो त भन्दाखेरि अनि मैले दिक्क भएर मेरो पुत्ने छोरा रोहित भन्ने धनकुटामा सोधेँ। सोद्धाखेरि सबैले श्रेष्ठ हेर्दै लैजाऊ, छान्दै लैजाऊ भने भन्दै लाँदा सबै लाँदा एक कुरो त्यो ठिक छ भरे त। अनि उनीहरू धनी पूर्जा पनि साह्रो, उनीहरूको राजीनामा पनि साह्रो, उनीहरूको साह्रो भन्दा त डबल पास गरेर त कहिले गरे पास? 70 साल 8/11 का दिन पहुँच शक्तिले जुन जो मालपोतका कर्मचारी नापीका कर्मचारी सहित लिएर डबल पास गरेको रहेछ। अनि यो किन डबल पास भयो? यो हेर्दा प्रमाणहरू हेर्दा त बकाइदा ढड्डामा मेरा नाउँमा छ, मोठमा मेरा नाउँमा छ, सबै कुरा मेरा नाउँमा छ। अब त्यहाँका ती जति एमालेकाले पनि भयो, काङ्ग्रेसकाले पनि भयो, माओवादीकाले पनि भयो, थर्काएर अदालतभित्रका कर्मचारीहरू सहितलाई पनि अब त्यो रोहित भन्नेले दोहोरो पऱ्यो, त्यहाँ दोहोरो कसरी पऱ्यो, के पऱ्यो, सत्य तथ्य कुरा निकाल भन्ने कागजपत्र हेर्दा उकिलहरू राखेर चन्द्रगढी गरेर दोहोरो पऱ्यो पऱ्यो भनेर त्यहाँ अनि अदालतमा जो दोहोरो पन्जनीको मुद्दा लेख्न जाँदा त्यो दोहोरो पन्जनीको मुद्दा नहाल, तिमी त्यो जग्गा तिम्रै भयो, तिम्रै नाउँ रहेछ, तिम्रै धनी पूर्जा रहेछ, मोठमा तिम्रै रहेछ भनेर भित्र एउटा निरौला उनीहरूकै विपक्षकै नाताका मान्छेले दोहोरो पन्जनीको मुद्दा डायर त्यहाँ दर्ता गरेन। दर्ता नगरिसकेपछि मैले त्यो सिधै मलाई निन्द्रा लागेन, अख्तियारमा ल्याएर अख्तियारमा दिएँ, इटारी अख्तियार कार्यालयमा दिएँ। दिँदाखेरि सबै प्रमाणहरूसहित यति कारणले दोहोरो पऱ्यो है भन्ने आधारसहित सबै फाइलै बनाएर त्यहाँ दिएँ। दिइसकेपछि मेरै उकिल पनि किन्यो। उकिलले के गर्यो भने अख्तियारको नम्बर हामी पनि हामीलाई चाहिएको छ भनौँ, अख्तियारको नम्बर मैले दिएँ। अख्तियारको नम्बर दिइसकेपछि त यहाँ आएर उनीहरूले पनि चोचोमोचो राख्न सफल भएछन्। अब चोचोमोचो राख्न भएपछि त तामेलीमा राखिदिइहाल्छ। अब पछि के भयो त मुद्दा चल्दै दोडा जाँदा त यता सबै अदालतको फैसला आयो, मेरो जित, जग्गा चाहिँ उनीहरूका नाउँमा भने त्यो कृत्य काइते अदालतको अमिनी सहितले अरू दलालका पहुँचमा शक्तिका भरमा माथि केन्द्रदेखिका नेताहरूका शक्तिले मेरो जग्गा त उनीहरूका नाउँमा पो पारेर नाप नक्सामा त पारे।
पार्यो। तपाईँको जग्गा कति छ, कति धुर, कति कट्ठा?
म भन्छु 14 एकट्ठा, त्यसमा कुनै वाद विवाद छैन। 14 धुर बाटापट्टिको सबैको ती आसामको मान्छे, आसामको भन्ने छ
आसाम भनेको इन्डियाको?
इन्डियाको मान्छेलाई पछि त्यो उदयबहादुर खत्रीले उसका मान्छेसहित राखेर गएर अदालतमा पास गरेको प्रमाणहरू भेटिए। अनि प्रमाणहरू भेटिँदा यी कहाँका मान्छे हुन् त? इन्डियाका मान्छे हुन्। त्यहाँ नागरिकता बनाउँदा त्यहाँ हल्ला खल्ला हुन्छ, सबै ऊ हुन्छ भनेर इलाममा लगेर आफ्नो नाता गरेर माधव पोखरेलको नागरिकता बनाएको नागरिकता मितिहरू सबै छ।
भनेपछि तपाईँको जग्गा 1 कट्ठा 14 धुर जग्गा तपाईँको अरूले हडप्यो,
14 धुर चाहिँ दोहोरो पास भयो, दोहोरो पास भयो।
दोहोरो पास भयो दुईटा व्यक्तिको नाममा, तपाईँको पनि भयो।
माधव पोखरेलका नाउँमा पनि धनी पूर्जा छ, मेरा नाउँमा पनि धनी पूर्जा छ।
त्यस्तो हुन्छ र?
अनि त्यो हुँदो रहेछ। अनि त्यो अनि त्यो किन भयो त, कसरी भयो भने आधार खोज्दै जाँदाखेरि अब त्यो 1085को किता नम्बर त ठिक छ, यता 1083को किता नम्बर चाहिँ ठिक छ।
एउटै जग्गा दुईटा व्यक्तिको नाममा हुन्छ र?
त्यो 1085को जग्गा त उसले बेचिसकेको। 1491 र 1493मा दलालहरूले शङ्कर पोखरेल र नगेन्द्र घिमिरे, उदयबहादुर खत्री अड्डासहित पेल्न सक्ने, दोहोरो पास गर्न सक्नेले के गरे त भन्दाखेरि उनीहरूको शक्तिले मेरो 14 धुर जग्गा चाहिँ माधव पोखरेलकामा राख्न अदालतको अमिनी सहितलाई पनि हात लिएर उनीहरूले काम गरे, कृत्य काम भयो।
कृत्य काम भयो। अब तपाईँले ठ्याक्कै गुमाएको जग्गा चाहिँ कति कट्ठा कति धुर हो?
मेरो एक कट्ठामा त्यत्रो बाबजवाब छैन, 14 धुर जग्गामा चाहिँ डबल बेचियो। माधव पोखरेलका नाउँमा पनि भयो, मेरा नाउँमा पनि भयो। तर के भयो, मेरो अघिको भयो, ज्ञाननाथ प्याकुरेल र गोमा प्याकुरेललाई त 66 सालमै बेचेको, 66 साल 4/4मा पास गरेको। पछि गएर चाहिँ त्यही जग्गा चाहिँ 70 सालमा 1491 र 1493मा घुसाएर पास गरे। अनि होइन त्यो त ठहरिँदैन भन्दा अदालत अहिले गएर अदालतको अमिनी गएर त्यो 14 धुर जग्गा चाहिँ माधव पोखरेल कहाँ पारेको देखेपछि अदालतले दोहोरो पदनी कायम गर्यो। अब ती आधारहरू प्रमाणहरू मैले पेख्नु पर्दा डकुमेन्ट फोटोकपी गरेर सबै पेख्न सक्छु।
सबै छ तपाईँको। अब भन्नुहोस्, तपाईँको त्यो जग्गा हडप्न दोस्रो व्यक्ति आएको छ कि छैन? त्यो जुन 14 धुर जग्गा तपाईँको नाममा पनि धनी पूर्जा बन्यो, अर्को कुन व्यक्ति अरे?
माधव पोखरेलको परिवारले त घरै बनाएर त्यहाँ लगेर मलाई डिस्टर्ब गरेर बाटो छेक्ने त्यो गरिरहेको छ।
त्यो तपाईँको जग्गामा घर बनिसक्यो,
घर बनाएर राम्रै मजबुत गरेर बसेका छन्, मलाई बाटो छेक्ने।
पक्की घरै बनाएको छ।
पक्की होइन, सानो कच्ची घर बनाएको छ। त्यो अख्तियारमा पनि कुरो भयो, कच्ची घर छ कि पक्की घर छ भनेर उनीहरूले सोद्धा कच्ची घर छ। त्यसो भए अदालतको आदेश बेगर भत्काउन पाइँदैन, तिमीले दिएर सधैँ यहाँ हुनुपर्छ भन्न अख्तियारले मलाई फर्काएको। अब पछि चाहिँ जो अब उनीहरूले जो अदालतको अमिनले पनि पक्षपात गरिसकेपछि म घुम्दै आएर आपत्ति गरेँ अख्तियार कार्यालयमा। अख्तियार कार्यालयमा आपत्ति गर्दाखेरि किन त्यो मालपोत कार्यालयमा गएर मेरो मोठमा भएको मेरो जग्गा कसरी उनीहरू आज हडपेर अदालतले हराउँदैछ त, के शक्तिले हराउँदैछ, के नेताका भरले मेरा नामको मेरो पैसा परेको जग्गा कसरी हरिन्छ?
हो।
उनीहरूले 34,000मा लिएको पास देखिन्छ। अब भरे जुन त्यो इन्डियाबाट ल्याएको मान्छेलाई 1,08,000मा बेचेको छ। त एक कट्ठा 7 धुर जग्गा 1,08,000मा पाइँदै पाइँदैन। मैले एक कट्ठा 14 धुरलाई 16 लाख मेरो पास खर्चसहित पुगेको छ, मेरो खर्चसहित गरी 35 लाख डुबेको छ। 35 लाख 6 वर्ष अगाडिको कुरो। बाटो छेक्ने त्यसो गर्ने एमाले, माओवादीले, काङ्ग्रेसले मेरो त धुर पाइलो गरे।
पार्टी लाग्यो तपाईँको ठ्याक्कै यो जग्गा भएको ठाउँको ठ्याक्कै ठेगाना भन्नु त कुन ठाउँ अरे? कति
ठेगाना मेची नगरपालिका दुवागढी 14, मेची ग्यास छेउ, पाथिभरा टोल, झापा पर्यो।
भनेको झापा पऱ्यो हो। तपाईँ जस्तो एउटा कति 83 वर्षीय तपाईँ, 83 वर्षीय एउटा वृद्धमाथि यो खालको एउटा कृत्य काम भएको छ।
म 83 वर्षकोमा अहिले हिँड्दैछु।
हेर्नुहोस् दर्शक, एउटै जग्गा, सेम किता, सेम क्षेत्रफल, ठ्याक्कै उस्तै क्षेत्रफल, उति नै क्षेत्रफल, उही चाहिँ जग्गा, उही ठाउँको जग्गा चाहिँ दुईटा व्यक्तिको नाममा धनी पूर्जा बनेको छ।
एउटै दोहोरो ठ्याक्कै परेको छ, अदालतै कायम गर्यो दोहोरो त।
र वास्तविक ओरिजिनल धनी चाहिँ तपाईँ हो,
ओरिजिनल धनी चाहिँ मै परेँ। अब
तर अर्को मान्छेले कृत्य गरेर अर्को मान्छेको नाममा नि पर्यो।
ओरिजिनल धनी को भयो त भन्दा गेनाथ प्याकुरेल र गोमा प्याकुरेल भए। गोमा प्याकुरेलले जुन जो होमनाथ पाठकलाई बेच्यो, होमनाथले मलाई बेच्यो, त्यो सही ढङ्ग हुने नेपालको कानुन बमोजिमले दिने हो। तर त्यही जग्गा त्यही 14 धुर चाहिँ सिफारी गर्ने शङ्कर पोखरेल त्यहाँको गाविस अध्यक्ष दुईतिर बेच्नलाई बेच्ने नगेन्द्र घिमिरे भनेको माओवादीको मान्छे, कट्टर जुन म ठुलो यहाँको दादागिरी हुँ भन्ने खालको
ए, राजनीतिक पार्टीको आडमा यो खालको तपाईँमाथि एउटा चाहिँ कृत्य काम गरेर तपाईँको जग्गा हडप्ने काम भयो।
व्यवहार भयो।
अब अहिले तपाईँलाई के भन्दैछ अदालतले, के भन्दैछ वकिललेहरूले, के भन्छ?
अब उकिलले कोही अरू उकिलले भन्दैछन् जान्ने बुझ्नेले दोहोरो पऱ्यो, तपाईँले फेरि दोहोरो पन्ध्रनीको मुद्दा हाल भन्दैछन्। अब तिनवटा वादी हालिसकेँ। अब उनीहरूको पहुँचका भरले अदालतकै अमिनीसहित र न्यायाधीशहरूसहित पनि सधैँ कुरा न उनीहरूले प्रतिवादी खापेको छ, न उनीहरूले जुन जो धनी पूर्जा देखिया छ, न उनीहरू राजीनामा देखिया छ, न उनीहरूको जुन जो नागरिकता देखिया छ। केही नदेखिकन एउटा बिना आधारमा मलाई चाहिँ हराउने उसलाई जिताउने कसरी भयो?
ए ल भन्नुहोस्, तपाईँको त्यो जग्गा, तपाईँको जग्गा अर्को व्यक्ति जसको नाममा छ त्यो व्यक्ति फजुल व्यक्तिको नम्बर छ तपाईँसँग? फोन नम्बर छ?
त्यो अर्को व्यक्ति माधव पोखरेलको उसको नाम छ, उसका धनी पूर्जा पनि छन्।
फोन नम्बर छ तपाईँसँग अहिले? म अहिले फोन गर्छु।
उसको चाहिँ छैन, त्यो बेच्नेहरूको चाहिँ छ, किन्नेको बेच्नेको त्यो नगेन्द्र घिमिरे पनि दुई खेप बेच्नेको चाहिँ फोन नम्बर छ।
त्यो त बिचौलिया भइहाल्यो, त्यो त बिचौलिया नै भयो जस्तो भयो।
उतापट्टि
मैले भनेको त्यो अहिले तपाईँको जग्गा जसको व्यक्ति अर्को व्यक्तिको नाममा छ नि, त्यो पनि धनी बन्यो नि त। एउटै जग्गाको धनी हो, त्यो धनीको नम्बर चाहिँ नम्बर भए हुन्थ्यो क्या, म अहिले कल गरेर सोध्थेँ कि
धनी बन्यो, त्यो चाहिँ हो धनी बनेको अहिले। उसलाई चाहिँ उसकी आमाको चाहिँ त्यहाँ खोज्दा छ।
छ
म यहाँ मेरो नाता छन् यहाँ पर त्यहाँ बस्छु। यी सबै डकुमेन्टहरू पनि बनाएका छन्, कागजपत्र पेट्नुपर्छ भने खोज्छु।
हो। त्यो व्यक्तिको नम्बर, तपाईँको जग्गा हडप्ने व्यक्तिको नम्बर र तपाईँको वकिलको नम्बर मलाई चाहियो। तपाईँको वकिल जो छ नि, जुन वकिल छ, जुन वकिलले पैसा खाएर उतैतिर लाग्यो, तपाईँ यतातिर लाग्नु पनि उतैतिर लागेको छ नि, त्यो व्यक्तिको नम्बर, दुईजनाको नम्बर चाहियो मलाई, त्यो सम्पर्क नम्बर।
उकिल भनेको जुन शम्भु थापा हो लागो, उतैतिर लागेर मलाई हरायो। त्यो त इन्डियाको मान्छे पऱ्यो कि त्यो काम गर्ने चाहिँ मान्छे भनेको त्यही नगेन्द्र घिमिरे दोहोरो बेच्ने, किन्ने उदयबहादुर खत्री अनि त्यही शङ्कर पोखरेलका तिनीहरूका नम्बर छन्, बेच्नेका छन्, नम्बर छन्।
बेच्नेको छ ल
ती सबैहरू चाहिँ नम्बरहरू हेरेर म टिपेर
हुन्छ। त्यो तपाईँ कागजहरू ल्याउनु, निकाल्नु त एकचोटि, त्यो डकुमेन्ट ल्याउनु, के के छ कागज चाहिँ ल्याउनु।
ए डकुमेन्ट
यसरी कागजपत्रसहित बा आउनु भएको छ र उहाँ एकदमै अन्याय पर्नुभएको छ र उहाँसँग काम गरेको वकिल साहबले पनि के छ भने अलिकति इमान्दारपूर्वक काम गरिदिनु पर्यो होइन। सबै कुरा पैसाको मात्रै चलखेल गरेर भएन होला, एउटा मानवताको कुरा हुन्छ होला, एउटा सत्यताको कुरा हुन्छ होला, एउटा कानुनी कुरा हुन्छ होला। पीडित हुनुहुन्छ जो 14 धुर जग्गा, उहाँको जग्गा, उहाँको पनि धनी पूर्जा छ र अर्को व्यक्तिको पनि छ। एउटै जग्गा, एउटै कित्ताको जग्गा, उति नै क्षेत्रफलको जग्गा दुईतिर कसरी दोहोरो पास हुन्छ?
दुईतिर छन्,
यो कानुन के छ? नेपालको कानुन फेल छ भने फेल छ भन्नु पर्यो। भूमि सुधार ऐनै फेल हो, मालपोत कार्यालय नै फेल हो, अथवा पैसाको चलखेल मात्रै हुन्छ कि के हुन्छ त? यो प्रश्न गरिदिनु पर्यो है। यो नेपाल सरकारले विशेष गरी मालपोत भूमि सुधार कार्यालयहरूको यो गैर जिम्मेवारीपनको कारणले, गैर लापरवाहीको कारणले यस्तो भएको देखिन्छ कि अथवा चलखेल भएकै हो त, त्रुटि भएको हो या चलखेल हो, पैसाको चलखेल भएको हो, यो कुरा प्रश्न गर्नु पर्यो।
बिचरा बुवा काम्दै हुनुहुन्छ त्यहाँ बस्नु पनि गाह्रो भयो।
र उहाँलाई के छ भने 83 वर्षीय वृद्ध हेर्नुहोस्, बिचरा आफ्नो जिउ थाम्न सकिरहेको छैन, अवस्था छैन, न्यायको लागि भौतारिनु परेको छ। अब बुढो मान्छेले कहाँ अदालतमा जानु, कहाँ के गर्नु, कहाँ, अब यस्तो समस्या छ। त्यसले गर्दा दर्शकवृन्द तपाईँहरू जो नजिक हुनुहुन्छ उहाँसँग चिन्नुहुन्छ र उहाँको छोराछोरी सबैले पनि प्लिज आफ्नो बुवालाई, आफ्नो हजुरबुवालाई, नाति नातिनी पनि होला तपाईँको होइन, सबैले साथ दिनुहोला।
छन्, पनाती पनाती भइछन्।
किनकि हजुरबाले अथवा बुवाले आफूपछि त्यो जग्गा जमिन लिएर जानुहुन्न, तपाईँले छोडेरै जानुहुन्छ नि त छोरा नातिहरूलाई होइन।
उनीहरूलाई छोडेरै जाने हो।
त्यो प्लिज कृपया तपाईँहरूले छोरा नातिहरूले पनि, नाति नातिहरूले एकदम सपोर्ट गर्नुहोस्।
अरू दाजुभाइ बन्धु परिवारहरूले पनि
हामी विशेष गर्नुहुन्छ। ल अन्तिममा तपाईँ के भन्नुहुन्छ
म मेरो जग्गा मैले 16 लाख हालेको जग्गा धाइजनका यी नगेन्द्र घिमिरे, उदयबहादुर खत्री, शङ्कर पोखरेल यी दलालहरूले पहुँचका शक्तिका भरमा मालपोतका कर्मचारीहरूलाई डबल पास गरेको हुँदा पार्टीगत कुराले पनि यता माओवादी माओवादी थर्काउने, एमाले एमाले थर्काउने, काङ्ग्रेस काङ्ग्रेस थर्काउने, बाटोघाटो हिँड्न डरलाग्दो भयो। शान्ति सुरक्षाको पनि दिइराखेको छ, हुन्छ भने पनि सिपी साहबले भनिराखेको छ। तर के भने यी दलालहरूका चलखेलबाट इन्डियाको मान्छे ल्याएर चाहिँ जग्गा दोहोरो बेचेर मलाई चाहिँ बाटो छेक्ने, मिची जिची देखि देखि घर बनाउने, घरबाट निस्किँदै दैलेमा पो छेक्छन् कि जस्तो गर्ने अन्याय अत्याचार भएर 3वटा बादी परिसकेका छन्। अब फेरि त्यो यो मिडियामा पनि दिने र अनि दोहोरो पजानीको मुद्दा मैले नहाली नहुने भयो। किनभने एउटै जग्गा दोहोरो कसरी बेचे? नेपालमा एउटा जग्गा मैले बेचेको त कहिल्यै थाहा पाएको थिएन। म 83 वर्षको भएँ। साँध मिच्ने अर्कामा घर बनाउने त्यो चलन झापा मोरङमा भएकै हो। तर एउटै जग्गा दुईजना मान्छेका नाउँमा, म रामचन्द्र सौराका नाममा र माधव पोखरेलका नाममा कसरी भयो? मेरा नाउँमा मोठमा छ जग्गा, सबै छ, अड्डामा छ भने अड्डा भएको जग्गा अदालतका अमिनी र विकासे नेपाल अनि त्यहाँका 8 नम्बरका कर्मचारी 4 नम्बरबाट छैन, उनीहरू न्याय गरिरहेका छन् भने कसरी यो मुद्दा हराएको हो? यो कुरो जुन जो नेपाल सरकारको लागि सबैसँग सहायता माग्न दाजुभाइ इष्टमित्र कुलकुटुम्ब अनि माथि संसद समेतलाई पनि म आग्रह गर्दछु, मेरो जुन जो 14 जो जग्गा हर्नु हुँदैन र अर्का जग्गा मिचेर घर बनाउनु पनि हुँदैन र बाटो छेक्नु पनि हुँदैन।
न्यायको लागि?
बाटाका कुराहरू त्यहीँ लेखेका छन्। 66 सालमा लिँदा सबै त्यहाँ भेला भएर एउटा सरजमिन मुचुल्का गरेर वार्डपालिका गएर, वार्डपालिकाबाट नगरपालिका गएर, नगरपालिकाबाट मालपोत कार्यालयमा गएर जग्गा पास भएको छ भने मुड्कीका भरले शक्तिका भरले यसरी हुनु भएन। इष्टमित्र साथीहरूले हो म 13 थुमको भनेर बुढो पाएको भनेर हेपेको हो कि नगेन्द्र घिमिरेजीले 5 खेप गएँ, तपाईँहरूको ठाउँमा म बसेँ आएको, मेरा श्रीमती यस्तो छ भनेर जाँदा त उल्टै धम्क्याउने, हप्काउने, मार्न खोज्ने, म यहाँको शक्तिशाली।